यसमा यो
तपाईँलाई सिल्कवाला थाहा, डोला सिल्क भन्नुहुन्छ नि।
यो कलर चाहिँ दामी हो क्या। अब यहाँ चिनीहरू पनि हामीले चाहिँ अब कति कति यो त मोटो मोटो खाना,
ठिकै हो,
मोटो मोटो रहेछ यहाँ चाहिँ। 30 रुपियाँ किलो चिनी, सुनौली 30 रुपियाँ किलो चिनी। Guys, welcome back to my new PR vlog guys. सञ्चारमा हुनुहुन्छ होला, म पनि सञ्चारमै र म जाँदैछु टेम्पल। लुक एट this, यता हाम्रो अङ्कल हुनुहुन्छ, अङ्कल म चाहिँ टेम्पल जाने हो। अब सिधै माथि गएर भेटौँ ल। ओके छ त सामान बिर्सिनु भएर अङ्कलले। अब स्कुटी चाहिँ सर्भिसिङ भएर आइसकेको छ। अब टक्क लगाएर हामी जानुपर्ने हुन्छ टेम्पल। अब निस्क्यौँ है सिधै, बेर भइसकेको छ। ल गाइस, फाइनली म चाहिँ टेम्पल गएर अहिले चाहिँ म जाँदैछु सुनौली। यता चाहिँ हाम्रो साथी छन्, साथी चाहिँ अहिले बाइक चलाउँदैछन्, त्यही भएर अहिले चाहिँ म देखाउन पाएन। र अहिले चाहिँ हामी जाँदैछौँ सुनौली आज मार्केट घुम्नको लागि। र अहिले चाहिँ हामी आइसकेको छौँ मणिग्राम, मणिग्रामदेखि अहिले चाहिँ हामी आइसकेको छौँ। मैले चाहिँ बिचमा बाटो भ्लग चाहिँ बनाएन किनकि काम थियो, हामी चाहिँ ड्युटी नै काम थियो, काम सकाएर चाहिँ अहिले जाँदैछौँ हामी चाहिँ। ए गाइज, गाइज हेर्दै गरौँ ल भ्लग चाहिँ। गाइज हामी चाहिँ अहिले फाइनली सुनौली आइसकेको छौँ। Look at this, यो चाहिँ नेपालको गेट, उतातिर चाहिँ इन्डियाको गेट हो यो चाहिँ। अब यहाँनिर चाहिँ अब चेकिङ हुन्छ। हिँड के हिँड। चलो ल ल, हामी चाहिँ अहिले गेटमा है। अब यो चाहिँ इन्डिया गेट हो, यहाँ त बिहा रहेछ त इन्डियाबाट नेपालमा। ल फाइनली इन्डिया इन्टर भयो गाइज, इन्डिया छिरियो। यो चाहिँ इन्डियाको गेट हो यो चाहिँ। यहाँ चाहिँ यस्तो जाम अब सुरु हो। यहाँनिर चाहिँ यतातिर चाहिँ यस्तै हो क्या, जताबाट हिँड्ने पनि भयो क्या,
मतलब
मतलबै हुन्न नि। अनि साथी यहाँ त जताबाट छिरे नि हुन्छ, रङ वे राइट वे केही थाहै हुन्न।
इन्डिया र नेपालको फरक हेर न थोरै।
अनि यहाँ त सिटी पुलिस हो कि के हो, यहाँको सिटी आर्मी हो कि के हो, म त केही मेसो पाउन्न है।
आर्मी हो क्या,
आर्मी हो, आर्मीको ड्रेस पनि अर्कै रहेछ त फेरि लेडिजहरू।
एसएसपी हो क्या, राम्रै पोस्ट थियो यार।
अँ राम्रै बस्को हो। लगाए चल्छ। उतातिर नेपाल जान लाग्यो त्यस्तो भिड। यो चाहिँ नेपालबाट आएका हुन् यिनीहरू चाहिँ। ओए यहाँ त डरै लाग्छ कि फेरि, यत्रो जाम छ, यो सब नेपाल जान लाग्यो, यो जाम पुरै जाम छ कि।
कहाँ छ राम मन्दिर अगाडि?
अझै अगाडि हामी जानुपर्ने चाहिँ। हाम्रो करण दाई र अनि भाउजू चाहिँ स्कुटीमा आइसक्नु भएको छ। हामी चाहिँ उतादेखि भित्र है, राम मन्दिर भन्ने यहाँनिरको हो, त्यो जानकी मन्दिर हो कि राम मन्दिर भन्ने यहाँनिर छ अरे गाइस, उयो ठुलो मन्दिर हो।
अरे
यो मन्दिरदेखि भित्र भने जस्तो लाग्छ मलाई चाहिँ। यस्तो छ जाम चाहिँ यहाँ। हाम्रो करण अहिले हामी यहाँ सुनौलीको भाइरल पकौडा
ए अझ भिडियो बनाएर आयो त जहाँ गए नि भिडियो बनाउने नै हो।
जहाँ गए नि खानिन्छ हो क्या।
एउटा मोबाइल किन्नु छ क्या आइस हो र कुन वाला?
सुनौलीको भाइरल पकौडा खाएर अब चाहिँ हामी निस्किन लाग्यो कपडा किन्न लागि अरे साडी। यहाँ स्कुटी राखेर निस्किन्छौँ अब हामी, कता हुन्छ हेलमेट छोडेर भाइरल पकौडा चेक गरिसकेर निस्किन्छौँ अब हामी। यहाँदेखि चाहिँ कता हुन्छ अब। दिनुहुन्छ दिनुहुन्छ कि नै?
म दिन्छु दिन्छु।
ल जाम त, मलाई नौतुना बोर्डरमा पुऱ्याइदेऊ त दाती।
कहाँ जानुहुन्छ हजुर? म त नेपाल जाँदैछु नि।
नेपाल हो?
हो,
ओहो, ओ यताबाट गाडी कहाँबाट पाउँछ?
गाडी त बस पार्क जानुपर्छ।
बस पार्क जानुपर्छ?
हजुर,
ओहो, कहाँबाट हो बस पार्क, कता छ फेरि यहाँको?
तपाईँ यताबाट यसरी जानुपर्ने छ, त्यहाँ गाडी भइहाल्छ, त्यसैमा चढेर गइहाल्ने।
ये नेपाली लोग को सोधते हैं जरा, क्या बोलते हैं। कता हो कता हो? यहाँ साडी सेन्टरमा आएर अड्किदिन्छ। ओहो, यता त फेरि मेरो मोबाइल छ नि त यहाँ, फेरि पुरै चोरी भइदिन्छ इन्डियामा त, अनि बहुत रिस्क छ यहाँ। ओहो, मिठाई पनि किटक्याट हो क्या यो? गाइस, के मिठाई हो यस्तो यो? साथी मिठाई त भेराइटी दामी दामी हो नि त होइन?
अनि चक्लेट दिएको दिन दुई पोका किनेर लगाएको तपाईँले।
ओए हो र, म त गर्लफ्रेन्डै छैन यार, के गर्ने होला?
खोज नि।
ए यहाँ त पार्किङ त सिस्टम रहेछ त।
यहीँ लगाउनु भन्छ यार।
ओके छ त। ल यहाँ साडी हेर्दै अब हामी चाहिँ यहाँ। आइ साथी के छ?
एकदम ठिक छ।
दिदीले कपडा हेर्दै। करण दाइ यता हेर्दै न, कस्तो देखाएको सपिङ। अब चाहिँ हामी यहाँ बसेर साडी सपिङ हुँदै यहाँ।
यसमा यो तपाईँलाई सिल्कवाला थाहा, डोला सिल्क भन्नुहुन्छ नि,
यो कलर चाहिँ दामी हो क्या। करण दाइ हेर्नु त कस्तो देखियो, सुहाउँछ क्या अलिअलि त करण दाइले। करण दाइ यसो यसो यहाँ यसो गरेर दामी देखिन्छ क्या।
कपडामा भन्नुहुन्छ कि?
खै यता देखाउनु न, यो कलर चाहिँ मिठो लाग्यो कि पिङ्क। दिदीलाई अलि हुन्छ किन दिदी? हेर्नु त। तर भाइको तलबै आएन, नत्र गिफ्ट हानिदिनु हुन्थ्यो दिदीलाई। साहु यहीँ खानु फेरि साहु अझ लिएर
यो कुन हो? यो दुइटाबाट कुन राम्रो
ए तिमीलाई जुन राम्रो लाग्छ त्यही लिऊ मलाई।
यहाँ अब यहाँ साडी हेरौँ,
यो र एउटा यो लिनु न त।
राम्रो लाग्यो दिदी यो।
कटनको नि देखाउनु न, सुतीको साडी।
यो पनि राम्रो रहेछ। अब यहाँ साडी हेरौँ, त्यसपछि कता हुन्छ म देखाउँछु हजुरहरूलाई। यतातिर चाहिँ टक्क सिसामा हेरेर
यो एउटा मात्रै।
हाम्रो साडी सपिङ भइसकेको छ। यहाँबाट निस्किनुपर्छ। करण दाइ खै कता हो? ल हामी चाहिँ अहिले यो राजेश साडी सेन्टरमा गएर साडी हेरेर निस्किसकेको छौँ। यता चाहिँ अब इन्डिया, यता चाहिँ अब यहाँ मिठाई किनौँ, त्यसपछि फेरि उतै जानुपर्छ हामी चाहिँ अझै। यो साइड चाहिँ नेपाल बोर्डर, यता चाहिँ इन्डिया चाहिँ पऱ्यो। अब यहाँ चक्लेट किन्न पऱ्यो। अहिले चाहिँ हामी यहाँ कहाँ हो कहाँ भित्र आयौँ, फेरि हराइन्छ कि होइन? ये रास्ता किधर जाता है?
ये रास्ता?
हाँ,
ये रास्ता जाता है मेरे दुकान पे।
मेरे दुकान पे। तपाईँकै दुकान पे जा रहे हैं अब हम। ओहो, साउथ साइडमै रहेछ नि त, मलाई थाहै नै। कहाँ हो कहाँ हो यहाँ? ओहो, यता त चाउमिन पुरै नेपाली नास्ता। ओए इन्डियन एक्टिभा होला यो फेरि।
यादव आजको भ्लगमा म पनि आउनुपर्छ है।
तिमी त पहिल्यै आउँछौ नि त है।
ल थम्बनेलमै
चप्पल सप्पल यता है। ओहो, हामी त कुन कुन गल्ली छिर्यौँ छिर्यौँ। यहाँ चाहिँ टक्क आउँदो रहेछ नि होइन, कस्टमर आयो अनि ट्याक्क लिएर गयो अनि उता छिराइहाल्दो रहेछ नि होइन।
दामी आउँछ नि।
ए लास्टमा त हामी
2 नम्बर गल्लीको अर्को साइड, अर्को बाटो, बजार, हाट बजार जाने अर्को, यो अर्को।
यो अर्को बाटो हो यो। चाचाजी यहाँ चाहिँ किराना सिराना। करण दाइ हामी त हराइन्छ यहाँ त।
कहाँ हराइन्छ यार माथि?
हो डोमिनार त दामी रहेछ, तर नेपाली हो के हो? राम जानकी मन्दिर चाहिँ ठ्याक्कै क्यासियर फोनदेखि।
यो वाइट आइदियो।
हो यो यहाँ अब साडी पसल है, यहाँनिर नयाँ स्टोर, बन्डलै बन्डल है यहाँनिर साडीहरूको। ट्याक्क लाउने राम मन्दिर लाइनदेखि भित्र छिरेर क्यासियर फोन आउँछ, क्यासियर फोनदेखि हल्का साइडमा नयाँ बिल्डिङ। ओहो साडी त गाइज गोदामै गोदाम छ त यहाँ। ल यो साडी चाहिँ 1200, तर मिलाएर चाहिँ यो साडी चाहिँ कतिसम्म आउँछ साथी?
पिङ्क र येल्लो हेराउनु।
यो साडीलाई धेरै 800, 800 हो, 800सम्म देपार लिएर जाने हो।
800सम्म यो साडी।
अघि त्यो 750 800 होइन?
लगाएर चल चाहिँ मोबाइल सोबाइल हेरेर फेरि अब हामी यहाँ जाँदैछौँ चिनी सिनी किन्नलाई। चिनी लगाउनु पऱ्यो, चियापत्ती लगाउनु पऱ्यो, काजु बदाम किसमिस सिसमिस सब बोकेर जानुपर्छ। अब यहाँ चाहिँ मेरो चाहिँ आधी झोला भरिसक्यो, मेरो झोला त फुल भइसक्यो यहाँ खानेकुरा किन्दा किन्दा। अब चाहिँ हामी फेरि काजु बदाम किसमिस किन्न जानु पऱ्यो, चिनीहरू किन्नलाई। ओ हामी माथि आइयो कि तल आइयो? हामी स्कुटी कहाँ राखेको, स्कुटी कहाँ गयो? हाम्रो ग्रुप
यहाँ भन्दा त जेसुकै भन नौतनमा सस्तो होला कि।
नौतुना चाहिँ सस्तो हुन्छ क्या, किनकि उहाँ भनेको उहाँ हो नि त।
मेरो स्कुटी त छैन यहाँ त, सुरतमा होइन।
तपाईँको स्कुटी कहाँ त्यहाँ हो र? अनि यसमा होइन, उसले माथिकोमा हो, ऊ त राजेश साडी सेन्टरभन्दा अगाडि हो। अब चाहिँ हामी यहाँ फेरि उता छिर्छौँ भित्र। अब यहाँ चिनीहरू पनि हामीले चाहिँ अब कति कति यो त मोटो मोटो खान,
ठिकै हो।
मोटो चिनी ठिक हुन्छ यहाँ त।
मोटो मोटो रहेछ यहाँ चाहिँ।
ल 30 रुपियाँ किलो हो।
30 रुपियाँ किलो चिनी, सुनौली 30 रुपियाँ किलो चिनी, 30 रुपियाँ किलो चिनी। यहाँ हेरौँ है, यहाँनिर चाहिँ चिनी 30 रुपियाँ किलो चिनी है। नेपालमा कति हो? 100 रुपियाँ किलो। यहाँ हेरौँ है सर्लक्क लाएर यसरी। यहाँ चाहिँ साथीले चाहिँ मिठो काम गरिसकेका छन्, मिठो किनिसक्यो। ल साथीले यहाँ बिल हालिदिएन, पैसा पेमेन्ट गर्दैछन्।
3010 है,
सनस्क्रिन 3010।
गयो
कति त रेट भनिदिनु त सनस्क्रिनको कति अरे?
3010। 600 नेपाली।
600 नेपाली हो। ल
टोटल कति पेमेन्ट गरेँ? 3010 होइन?
टोटल कति पेमेन्ट गर्छु त?
3010 पेमेन्ट। कति पेमेन्ट गर्यो अरे?
310।
ओए ल ठिक छ, दाइले रियल कुरा भनिदिनु भेजे।
भयो।
साथी कति भयो? 3000मा एउटा जिरो त हराएछ त, गाह्रो भएन।
हरायो नि त, के गर्ने, एकदम गाह्रो भयो।
अब के गर्नु, ल ठिक छ, हस् दाजु, ल फेरि फेरि आउँदै गर्नु पर्ला। अहिले चाहिँ हामी निस्किन्छौँ। अब फेरि पल्लो पसल फेरि यहीँ हो कि, यतातिर कस्मेटिक छ, यतातिर फेरि यहाँ के किराना पसल छ कि, यस्तो हो कि यहाँ फेरि चल्छ कि, जे नि चल्छ कि यहाँ फेरि। यहाँ करण दाइको सपिङ लगाए सामान किनेर चाहिँ भ्याइयो अहिले चाहिँ हामी इन्डियामा। यस्तो छ अहिले इन्डियाको माहौल चाहिँ, त्यही हो। यहाँ चाहिँ हाम्रो हिसाब हुँदैछ,
ल ल
हिसाब आइसकेको छ 6420 रुपियाँको हिसाब निस्किसकेको छ। त्यतिको सपिङ गरिसक्यो। मैले चाहिँ अब त्यो एउटा कुरकुरे सुरकुरे लिएँ, मेरो ब्याग चाहिँ फुल भइसक्यो।
मिक्सी पिकल छैन दाइ, ठुलो डब्बा त सानो डब्बा।
अब चाहिँ हामी निस्किन्छौँ, यहाँ हिसाब सिसाब गरौँ, त्यसपछि निस्किने हो। लगाए सामान चाहिँ हामीले ल्यायो एक झोला, यहाँ करण दाइको चाहिँ 3 झोला लिएर आइयो कपडा चाहिँ, ए के अरे सामान चाहिँ चिनी सिनी सबै गरेर। अहिले चाहिँ हामी चारजना, अब बाइकहरू र स्कुटी चाहिँ उहाँ पर लिन जानुपर्ने हुन्छ। के एउटा रियाक्सन त दामी आउँछ त। के भयो साथी?
अब चाहिँ टी सर्टहरू लिएर गएर हाम्रो ल्याबको प्रिन्ट गराउने हो नाम होइन।
ए अँ, ल्याबको लागि प्रिन्ट गराउने हो। ल ठिक छ। ओए सस्तै रहेछ त, 400 रुपियाँ टी सर्टलाई, यो वाला टी सर्टलाई 400 रुपियाँ। के हो इन्डियामा? ओए
लाइक हुन्छ नि दाइ,
होइन यार,
अनि ठिक छ यार, तर
राम्रो छ कि हेर्नु न, गर्मीमा लाउनु त बेस्ट हुन्छ। यसमाथि एउटा विन्ड चिटर भिरेर हिँड्नलाई है।
मेरो दाइले पनि लाउनु भयो अरे। ल त्यही गाइस, कपडा चाहिँ जस्ट भेराइटी भेराइटी है यतातिर पनि छ। जस्ट गर्मीको लागि चाहिँ राम्रो राम्रो रहेछ। ल ल ल गाइस, अब चाहिँ हामी अलि ओह्राइसकेका छौँ, जुन चाहिँ यो चाहिँ सामान चेक हुन्छ, जुन नेपालमा चाहिँ चेक हुन्छ नि त यो सामानहरू यहाँ प्लास्टिकमा छ, पछाडि स्कुटीमा छ नि त, स्कुटीको डिक्की र अगाडिपट्टि छ त्यो सामान चाहिँ अब यहाँ अगाडि चेक हुन्छ। यहाँ कुन सशस्त्र हो कि पुलिसहरू चाहिँ बसेको हुन्छ होला सायद, सशस्त्र बसेको रहेछ। यहाँ चाहिँ चेक गर्ने यो सामानहरू के के ल्याए यिनीहरूले, के के ल्याएन भन्ने चाहिँ यहाँनिर चेक हुन्छ। अब हेरौँ है, चेकिङ चेक ल हाम्रो चाहिँ सक्यो, हाम्रो चेकिङ चाहिँ भइसक्यो। करण दाईको भने स्कुटी र डिक्की सिक्की चेक हुँदैछ, डिक्की चेक हुँदैछ। यहाँनिर चाहिँ के के ल्याएको भनेर चेक हुन्छ क्या। हामी चाहिँ अलि अगाडि गएर रुकौँ न।
करण दाइ,
करण दाईलाई रोक्यो, करण दाईलाई रोक्यो, चढ्नु भयो करण दाई।
करण दाइ डराउनु भएको थियो कि त्यही भएर।
अघि होइन, अरे फेसको फेस के कस्तो डरायो क्या करण दाई, सोलो गर न। करण दाई क्या डराइदिएर
किन डराउनु भएको थियो तपाईँ? डराएको जस्तो देखियो कि, त्यही भएर तपाईँलाई सिक्की बोलायो, डराएको जस्तो देख्यो त्यो फेस।
किन र डन हो त अनि यो मान्छेले हँसाएको हँसायो।
होइन खोलाउनु न।
खोलाउँछ। अघि हामी आउँदा
प्रायः ल्याउँदा पनि म एउटा मिसिन ल्याउँदा पनि होइन।
ए चल चाहिँ हामी देवकोटा चोक आउन लागिसक्यो। अनि यहाँ अब हामी जाँदैछौँ नवीन दाईको भाइरल नवीन भेज मोमो।
नवीन भेज मोमो, तर चिकनभन्दा केही कम छैन,
ए चिकनभन्दा कम छैन तर भेज हो हुन चाहिँ, ए पनिर पनि हो।
पनिर पनि छ।
र अहिले चाहिँ हामी जाँदैछौँ नवीन दाईको भेज मोमो खानको लागि, जुन भैरवाको फेमस रहेको छ। हाम्रो करण दाई कता जानुभयो?
करण दाइ,
करण दाई हराउनु भयो गाइस, करण दाई हराउनु भयो। करण दाईलाई बोलाउनु पऱ्यो हात हल्लाएर। यो गाइस मलाई यहाँ चस्मा ठुलो भयो, कपाल चाहिँ अब त्यस्तै अलिअलि इग्नोर गर्नु होला। अब हामी जाँदैछौँ कता हो, यतातिर चाहिँ यस्तो छ बाटो चाहिँ अहिले जामै छ यतातिर चाहिँ।
अब सैनिक टाढा
ए यो भइरहेको यही हो।
भैरवाको सबैभन्दा भिडभाड हुने ठाउँ हो यो, सबैभन्दा भिडभाड हुने ठाउँ हो यो के bank road, bank road
ए ल bank road यही हो। ओके छ त। यतातिर चाहिँ के हो मलाई पनि थाहा भएन। यो चाहिँ आर्मीको ब्यारेक होला सायद यो चाहिँ। साथीहरूले चाहिँ फेरि मिठो कुदाउँछन् नि त फेरि। नवीन दाईको भेज मोमो चेक गर्ने
यहाँ हो यार।
के हो भन, के चाहियो?
सुप
सुप लिन्छौ? यस ग्लास सकिएको गयो भनौँ न।
ग्लास, ग्लास भइगयो भन त दाइलाई।
यहाँ चाहिँ यहाँ फेरि आफै कुको के मान्छे आफै जहाँ गयो नि कुको फेरि हो कि नै?
दाइ दाइ ग्लास ग्लास चम्चा चम्चा सुप यहाँ त
अझ एउटा ग्लास। ए यहाँ चाहिँ पुरा यहाँ चाहिँ आफै सुप निकाल्ने आफै खाने रहेछ सिस्टम चाहिँ। निकालेर यहाँ पाक्छ मजाले।
हो किन साथी?
हो
आफै निकाल्ने, आफै
केही भन्दा मेरै पसल हो।
के हो? ल ल ल, अब चाहिँ यो लिएर जाऊँ हाम्रो चाहिँ।
मैले कसरी ल्याउनु त
ल हामी सुप चेक गरौँ है। अहिले सुप चाहिँ
काँटा चम्चा, काँटा चम्चा छैन।
सुप चाहिँ मिठो रहेछ गाइस। अब यहाँनिर चाहिँ मोमो, यो चाहिँ भेज मोमो हो। भेज मोमो पनि ट्राई गरौँ न,
खानु न एकचोटि तपाईँ पल्टिनु हुन्छ।
त्यस्तो मात्रै चटनी
चेक गरौँ न है कस्तो चाहिँ रहेछ यहाँको भेज मोमो। नवीन दाईको भेज मोमो भइरहेको।
त्यत्रो पिरो पनि मिठो हुन्छ र यहाँ।
पिरो खानलाई चाहिँ मिठो रहेछ क्या। कस्तो लाग्यो करण दाई?
बेकार।
करण दाइले चाहिँ पिरो खानु नि, त्यही भएर पिरो खानलाई चाहिँ बेस्ट रहेछ यो चटनी त। मलाई चाहिँ मोमो मिठो लाग्यो।
मैले आएको लियो भने बेसी त म लिन्छु नि।
हजुर
गाडी गर्दा पनि पाइयो होइन।
मिठो रहेछ मोमो। मोमो चाहिँ मिठो हो।
चटनी मिठो हो कि खानु न,
पिरो छ मिठो छ भन्दा चाहिँ
पिरो खानु हुन्न र खासै।
पिरो मिठो होइन त दिदी? पिरो खानलाई ठिक छ होइन चटनी?
म मलाई खासै त्यस्तो तोलिया जस्तो छ र तोलियाला जस्तो छ र मोमो।
तर मोमो
छ नि
मिठो लाग्यो गाइस। हामी मोमो मिठो हो क्या, मलाई पनि सही लाग्यो।
मिठो मिठो छैन र मोमो यहाँ त
पिरो पिरो सही छ क्या।
बेस्ट लाग्यो क्या।
हाम्रो नवीन भेज मोमोको मोमो चाहिँ यस्तै रेडी भइसकेको छ। र यहाँ चाहिँ अहिले यस्तो खाली खाली नै छ, हामी खाएर पनि भइसक्यौँ। अब फेरि स्टिम हुँदैछ मोमो चाहिँ। अब निस्क्यौँ यहाँबाट हामी चाहिँ नवीन भेज मोमोदेखि। अब चाहिँ हामी जान्छौँ फेरि बुटवल। हाम्रो रहेछु उहाँ। अब चाहिँ हामी एकछिन मडिकामा बस्नु हो साथी, त्यसपछि निस्किने हामी होइन।
हो नि,
त्यो गाइज अब निस्किनुपर्छ। नवीन साथी केही भन्नु छ भ्लगमा?
त्यस्तो केही भन्नु छैन है।
ए नवीन साथी गरे हामी, सरी ल, म चाहिँ आयुष साथी भन्छु भनेको।
ओके हो, नवीन भेज मोमो यो चाहिँ भैरवाको एकदम फेमस है।
नवीन त्यहाँ मोमोको नाम पो होइन र? नवीन भेज मोमो।
कोही आउनुभयो भने चाहिँ यहाँ अवश्य एकचोटि पसेर टेस्ट लिएर जानु होला, पल्किनु हुनेछ। यति नै हो।
अब चाहिँ हामी यहाँदेखि सामान लिगौँ। ओइ त्यो गाइज अब यहाँनिर सिधै।
ओ ब्रोले खतराको दाइले है।